होइन, हामी नबोल्ने भन्ने त कुरै हुँदैन। पत्रकारलाई तलब नदिइकन, पत्रकारलाई सुविधा नदिइकन चलिरहनुपर्छ भनेर हामी कसरी मान्न सक्छौँ? कसैलाई पनि बलजफती राजीनामा गराउने कुरालाई हामी मान्न पनि सक्दैनौँ, त्यसलाई राम्रो मान्न सकिँदैन, होइन? त्यो कुरा स्वीकार्य छैन। राजीनामा भने स्वैच्छिक विषय हो।
नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म यति बेला लोकेन्द्र राउत बोलिरहेको छु तपाईँहरूको माझमा र विशेष गरेर अहिले कान्तिपुर पत्रकारको एउटा रुवावासी मिडिया हाउस विरुद्ध महासङ्घ किन उत्रिए यो विषयमा कुराकानी गर्नका लागि पत्रकार महासङ्घका हामीसँग महासचिव रमेश विष्ट हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरेर अहिले कान्तिपुरमा चाहिँ अब भन्न विभिन्न खालको एउटा भाँड भैलो भइरहेको छ, यो विषयमा अलिकति क्लियर गराइदिनुहोस् न।
कान्तिपुरमा त्यहाँ चाहिँ नि श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन र न्यूनतम पारिश्रमिकको विषयलाई लिएर पत्रकार र कामदार साथीहरूले आफ्ना हकहितका विषयहरू उठाउनु भएको छ र उहाँहरूले एक प्रकारले आन्दोलनको तयारी पनि गर्नुभएको छ। पत्रकार महासङ्घले पनि कान्तिपुर मात्रै नभएर सबै खालका मिडियामा, अझ विशेष गरी ठुला कर्पोरेट मिडियाहरूमा श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन र न्यूनतम पारिश्रमिकको उपलब्ध हुने वातावरण बनाउनका लागि हामी दबाब अभियान सञ्चालन गरेका छौँ। एक प्रकारले हामी आन्दोलनमा पनि छौँ। त्यही सन्दर्भमा अब कान्तिपुरमा पनि केही समस्याहरू आएका छन्। कान्तिपुरका साथीहरू पत्रकार महासङ्घमा आएर त्यहाँको समस्याहरूका बारेमा जानकारी गराउनु भएको छ र पत्रकार महासङ्घको कान्तिपुरमा भएको समस्याका बारेमा पत्रकार महासङ्घको गम्भीरतापूर्वक ध्यानाकर्षण भएको छ।
साँच्चै नै भन्नुपर्दाखेरि के छ भने अरूको अन्यायको बारेमा आवाज उठाउने नेपालको एउटा ठुलो मिडिया हाउसले आफ्नै कर्मचारीमाथि यति समयदेखि गर्दै आएको अन्याय किन अहिलेसम्म तपाईँहरूले बोल्नु भएन? एउटा महासङ्घको सचिव जस्तो भएर, अर्थात् अब तपाईँहरू जिम्मेवारी व्यक्तिहरू भएर किन चाहिँ गर्नु?
होइन, हामी नबोल्ने भन्ने त कुरै हुँदैन। कतिपय एउटा समस्या चाहिँ के छ नेपालको मिडियामा र हाम्रा पत्रकार साथीहरूको पनि आफ्ना समस्याहरूलाई बाहिर नलिएर आउने समस्या ठुलो समस्या हो। उजुरी नगर्ने, आफ्नो समस्याहरूका बारेमा जानकारी नगराउने, बरु अरूका समस्या खोतलेर अरूको समस्या समाधान गर्नका लागि रात दिन खटिने प्रयत्न गर्ने, तर आफ्ना समस्याहरू चाहिँ नि उहाँहरूले बाहिर नलिएर आउने त्यो समस्या बारम्बार देखिएको छ। र कान्तिपुर जस्तै अन्य ठुला साना सबै मिडियाहरूमा भएका समस्याहरू, पत्रकारहरूमा परेका समस्याहरूको बारेमा महासङ्घमा औपचारिक अनौपचारिक जति जानकारी हुन्छन् त्यसमा हामीले तत्काल रेस्पोन्स गर्ने र समस्या समाधानका लागि पहल, दबाब, आन्दोलन सबै किसिमका क्रियाकलापहरू महासङ्घले गर्दै आएको छ र महासङ्घको आधारभूत ड्युटी पनि त्यो हो। महासङ्घले गर्नुपर्ने प्राथमिकताको काम पनि त्यो भएको हुनाले यसमा नगर्ने भन्ने प्रश्नै हुँदैन।
साँच्चै नै के छ भनेदेखि अर्को समस्या चाहिँ बालबच्चा बाहेक अन्य महिलाहरूलाई, स्टाफहरूलाई चाहिँ सल्लाह नगरी विकट ठाउँमा जबरजस्ती सरुवा गर्न खोजिएको पाइएको छ। यो विषयमा अलिकति क्लियर गराइदिनुहोस्।
होइन, केही साथीहरूले सरुवा हामीलाई हटाउने नियतका साथ सरुवा गरियो भनेर चाहिँ नि दिनुभएको छ। पत्रकार महासङ्घले त्यसको बारेमा के हो र त्यसरी जागिरबाट विस्थापित हुने 12 वर्ष 14 वर्ष काम गरिरहेको कामदार अथवा पत्रकारलाई जागिरबाट विस्थापित गर्ने उद्देश्यले सरुवा गरिएको हो भने त्यो आपत्तिजनक छ र त्यो कार्य नगर्नुहोस् भनेर हामीले पत्राचार पनि गरेका छौँ।
विशेष गरेर चाहिँ यो कुरा चाहिँ बालबच्चा भएको महिलाहरूमा बढी समस्याहरू देखिएको छ, यो विषयलाई अलिक क्लियर गराइदिनु।
अब पारिवारिक रूपमा धेरै विशेष गरी महिलाहरूको पारिवारिक समस्या अझ बढी हुन्छ। हामीले त्यो संवेदनशीलतालाई हामी सबै क्षेत्रबाट हामीले महसुस गर्नुपर्छ, किनभने जिम्मेवारी पनि महिलाले घरको जिम्मेवारी पनि बढी लिने, बालबच्चाको जिम्मेवारी पनि बढी लिने हुन्छ र त्यो एउटा व्यवहारिक पक्ष र त्यसको संवेदनशीलतालाई सञ्चार माध्यमहरूले पनि बुझ्नुपर्छ। मलाई के लाग्छ भने यो सरुवा जागिरबाट विस्थापित गर्नको लागि, हटाउनको लागि गरिएको जस्तो देखिन आएकोले गर्दाखेरि पत्रकार महासङ्घमा उहाँहरू आउनु भएको छ, सामूहिक रूपमा पनि आउनुभएको छ, व्यक्तिगत रूपमा पनि आउनुभएको छ र हामीले त्यसबारेमा चाहिँ नि यो श्रमजीवी पत्रकार ऐनको बरखिलाफ हुने गरेर र नेपालको श्रम ऐनको पनि बरखिलाफ हुने गरेर कुनै पनि गतिविधि नगर्न भनेर हामीले आग्रह र अलिकति चेतावनी सहितको पत्राचार हामीले गरेका छौँ।
अर्को कुरो के छ भनेदेखि कर्मचारीहरूलाई चाहिँ जबरजस्ती तरिकाले पनि राजीनामाहरू सुद्धा मागियो अरे होइन, यो विषयमा के हो खास?
अब कसैलाई पनि बलजफती राजीनामा गराउने कुरालाई हामी मान्न पनि सक्दैनौँ, त्यसलाई राम्रो मान्न सकिँदैन होइन, त्यो कुरा स्वीकार्य छैन। राजीनामा भने स्वैच्छिक विषय हो, कसैलाई राजीनामा कि चाहिँ नि काममा लापरवाही गरे, काममा कुनै कमजोरी भए त्यसको विधि र प्रक्रिया अनुसार कानुनले निर्दिष्ट गरेका विधि प्रक्रिया अनुसार कुनै पनि कम्पनीहरू जहाँ चल्नुपर्छ भन्ने पत्रकार महासङ्घको भनाइ हो। यसमा मलाई के लाग्छ भने कुनै पनि कम्पनी खोल्नका लागि आफ्नो इच्छा भएर खोल्न पाइन्छ, तर चलाउन चाहिँ राज्यको कानुन अनुसार चलाउनुपर्छ। राज्यका कानुनहरूभन्दा बाहिर गएर कसैलाई पनि गतिविधि गर्ने छुट हुँदैन।
विशेष गरी भनौँ न, अब राजीनामा नगर्दाखेरि चाहिँ अनि सरुवा गर्न पाइन्छ त, यो विषयलाई पनि क्लियर गराइदिनु।
होइन, त्यसरी सरुवा गर्न पाइँदैन। उहाँहरूको आफ्नो आन्तरिक केही उहाँ चाहिँ नि होला, उहाँहरूको केही चाहिँ आफ्नो नीति अथवा आन्तरिक रूपमा बनाएका केही नियमावलीहरू होला उहाँहरूको, हामी त्यसको पनि अध्ययन गरौँला। तर जागिरबाट विस्थापित हुने गरेर हठात गलत नियतबाट गरिएको सरुवालाई उचित मान्न पनि सकिँदैन। त्यो जागिरबाट विस्थापित गर्ने नियतका साथ गरिएको सरुवा हो भन्ने नै बुझाइ हो हाम्रो।
त्यसो भएदेखि सरकारले तोकेको न्यूनतम व्यवस्था कान्तिपुरले किन नगरे त? यो विषयमा के हो त तपाईँहरूले भन्नुहोस्।
होइन, अहिले हामी एउटा अध्ययनको पनि चरणमा छौँ, अनुगमनको पनि चरणमा छौँ। अब हामी चाँडै नै त्यहाँ श्रमजीवी पत्रकार ऐन लागू भएको अथवा नभएको, न्यूनतम पारिश्रमिक त्यहाँ काम गर्ने कामदार र कर्मचारीहरूले पाए नपाएको बारेमा हामी ज्ञापन ध्यानाकर्षण पत्र हामी कान्तिपुरलाई पनि बुझाउँदैछौँ र त्यहाँका साथीहरूले पनि पाएको नपाएको विषयमा पत्रकार महासङ्घलाई जानकारी गराउनलाई हामी आह्वान पनि गर्दैछौँ। ती सबै कुराहरू भइसकेपछि मात्रै कान्तिपुरले कति श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्यो अथवा गरेन भन्ने कुराको स्पष्ट हुन्छ। हामी कान्तिपुर मात्र होइन, अरू मिडियाको पनि अनुगमन गर्छौँ र हामी लागू भएको नभएको स्थिति के छ नेपालका ठुला मिडियाको ऐन कार्यान्वयन गर्ने सवालमा भन्ने कुराको रिपोर्ट पनि हामी सार्वजनिक गर्छौँ।
साँच्चै नै के एउटा कुरा के छ भनेदेखि सामाजिक सुरक्षा कोष कान्तिपुरले दर्ता गरेको छैन अरे, यो नगर्नुको कारण के हो सर? यो पनि स्पष्ट गराइदिनु।
होइन, सामाजिक सुरक्षा कोषको विषयमा त अब यो कान्तिपुरले नै स्पष्ट पार्ला। हामीले पनि यो विषयमा गम्भीरतापूर्वक सोचेका छौँ। छलफल हामी कसरी सामाजिक सुरक्षा कोषमा पत्रकारहरूलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा हाम्रो पनि छलफल चलिरहेको छ। तर हामी कतिपय ट्रेड युनियन अन्तर्गत दर्ता नभएको अथवा ट्रेड युनियनको अभ्यास पत्रकारहरूले त्यति राम्रोसँग नगरेका कारणले सामाजिक सुरक्षा कोषसँग जोडिने कुरालाई केही कुरालाई अलिकति बाधा अथवा अन्यल पनि उत्पन्न भएको छ। तर त्यो सामाजिक सुरक्षा कोषबाट कसरी पत्रकारहरूलाई अथवा मिडिया सञ्चारकर्मी कामदारहरूलाई कसरी जोड्ने भन्ने विषयमा हामीले पनि अध्ययन गरिरहेछौँ। अब कान्तिपुरले कुन अभ्यास गरेको छ, उनले आफ्नो आन्तरिक रूपमा कसरी गरेको छ भन्ने कुरा त उसले जवाफ देला। तर हामी चाहिँ नि समग्र भन्नुपर्दा चाहिँ नि पत्रकारलाई सामाजिक सुरक्षा कोषसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा चाहिँ पत्रकार महासङ्घले छलफल चलाएको छ, अध्ययन गरिरहेछ।
भनौँ न विशेष गरेर अब कान्तिपुर जस्तो एउटा यत्रो ठुलो मिडियाले नै यस्तो भनौँ न देखादेखी रूपमा नै अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ भनेदेखि अन्य यस्ता धेरै मिडियाहरू छन् आजभोलि, तपाईँहरूलाई पनि थाहा छँदैछ। यो यस्तो अन्याय भइरहँदाखेरि अब तपाईँहरूले नबोल्दाखेरि के असर, कतिको असर पर्ला सामान्य पत्रकारहरूमा?
होइन, नबोल्ने भन्ने त कुरै हुँदैन। उहाँहरूले के गरिरहनु भएको छ र कति असर परेको छ भन्ने विषयमा हामी अध्ययन पनि गरिरहेछौँ। हामी समग्र रूपमा हेर्छौँ। हामी कुनै एउटा सञ्चार माध्यम विशेषको मात्रै कुरा होइन। त्यहाँ भएका कान्तिपुरमा अथवा नेपालका कर्पोरेट भनिएका ठुला मिडिया, ठुला लगानी व्यापार गर्ने उद्देश्यका साथ स्थापना भएका मिडियाका ले ऐन कार्यान्वयन गरे नगरेको बारेमा हामी आफै पनि अनुगमन गरिरहेछौँ, दबाब दिइरहेछौँ र पत्रकार महासङ्घ एक प्रकारले हामी आन्दोलनमा पनि छौँ। यो ऐन कार्यान्वयन गर्ने र न्यूनतम पारिश्रमिक उपलब्ध गराउने विषयमा हामी आन्दोलनमा पनि छौँ। त्यही अन्तर्गत कान्तिपुरमा हुन्छ। हामी हिजो मात्रै हामी नेपाल टेलिभिजनमा हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ। त्यहाँ भए नभएको बारेमा हामी अझै पनि थप अध्ययन गर्दैछौँ र उहाँहरूले त हामी लागू गरेका छौँ, सबै हाम्रो चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। तर पनि कतिपय विषयहरू त्यहाँ ऐनबाट सम्बोधन नभएको बारेमा हामीलाई आशंका छ, हामी त्यो कुरा पनि निवारण गर्न चाहन्छौँ होइन। र अरू कान्तिपुर लगायतका अन्य मिडियाहरूमा पनि क्रमशः यो अब प्रारम्भ भयो। अब पत्रकार महासङ्घ अलिक कठोर ढङ्गबाटै यो कुरामा चाहिँ लाग्छ।
साँच्चै नै एउटा कुरा के छ भने सरुवा गरिएकोहरूलाई यातायात खर्च, बस्ने खाने खर्च समेत आफ्नै तलबबाट मिलाउनु, यदि नमिलाएदेखि एक रुपियाँ पैसा पनि दिँदिनँ भन्ने एउटा जुन ज्याजती छ नि त, एउटा कस्तो भने ठुला बडाको अलिकति माथिल्लो निकायको त्यो प्रविधिहरू छ नि, यस्ता प्रविधिहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, अब सबैले विधिसम्मत चल्नुको विकल्प छैन। एउटा कुनै पनि संस्था अझ ठुला नेपालको ठुला व्यावसायिक पत्रकारिताको आधारस्तम्भै सुरु गरेको व्यावसायिक घरानाले त कानुनलाई, विधिलाई फलो गर्नुपर्छ। म कान्तिपुरका व्यवस्थापन पक्षलाई विधि विधान र कानुन अनुसार अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु र पत्रकार महासङ्घमा आएका अन्याय पर्यो, समस्या पर्यो भनेर आएका कुनै पनि उजुरी र गुनासालाई गम्भीरतापूर्वक हेरेर त्यसमा के कसरी ती साथीहरूलाई न्याय दिलाउनु सकिन्छ भन्ने कुरामा महासङ्घ स्वाभाविक रूपमा लाग्छ र महासङ्घको स्थापना हुनुको पनि उद्देश्य पनि पत्रकारहरूकै श्रमजीवीहरूकै हक हितका लागि नै महासङ्घ स्थापना भएको हुनाले महासङ्घको आफ्नो मूल उद्देश्यबाट विचलित हुने भन्ने कुरा आउँदैन। तर म एउटा के आग्रह र विश्वास व्यक्त गर्न चाहन्छु भने कान्तिपुर जस्तो प्रतिष्ठित पत्रिकाले आफ्ना कर्मचारीका विषयलाई लिएर बाहिर टीका टिप्पणी र बाहिर जुन प्रश्न उठ्ने किसिमको वातावरण नबनाउँदाखेरि चाहिँ नि राम्रो हुन्छ। यो उहाँहरूको आफ्नै मर्यादा गरिमाको लागि पनि राम्रो हुन्छ भन्न चाहन्छु म।
साँच्चै नै एउटा कुरोको एउटा आज एउटा भनौँ न विशेष गरेर विरुद्धमा चाहिँ कान्तिपुरको कर्मचारीहरू विरुद्धमा उत्रिएका छन् भन्ने कुराहरू अहिले भनौँ न उहाँहरूले चाहिँ अब उत्रिनु भएको छ डाइरेक्टली रूपमा। तर इन्डाइरेक्ट रूपमा के चाहिँ छ भनेदेखि कान्तिपुर लगायतका अन्य मिडियाहरू पनि छन् जुन तपाईँको भन्नुपर्दाखेरि हिमालयन टेलिभिजन, त्यसै गरेर माउन्टेन टेलिभिजनका पनि भनेदेखि यत्रा ठुला ठुला मिडियाहरू त यो अवस्थामा र भनौँ न एकदम समस्या गम्भीर अवस्थामा पुगेका छन् भनेदेखि एउटा देशकै चौथो अङ्गको रूपमा पनि एउटा पत्रकार उभ्याइएको छ होइन, स्वतन्त्र छ। यस्ता गर्दाखेरि कतिको इफेक्ट पर्न जाँदा देशलाई नै?
होइन, यो त हेर्नु, नेपालमा मिडियाको सङ्ख्या पनि प्रशस्तै भए, लगानी पनि भित्रिएको छ, तर लगानी र सङ्ख्या वृद्धिसँगै पत्रकार र त्यसमा काम गर्ने कामदारको हक हितको बारेमा सोचेको पाइएन। मिडिया चलाउने कुरामा चाहिँ नि उहाँहरूको संवेदनशीलता छ। कुनै दिन कुनै दैनिक अखबारले कागज किन्न रोकियो भनेको हामीले सुनेका छैनौँ, तर तलब रोकियो भने त हामी बारम्बार सुन्छौँ। भनेपछि यो तलब भन्ने चाहिँ नि एकदमै प्राथमिकताको विषय नै रहेन, पारिश्रमिक भन्ने प्राथमिकताको विषय नै रहेन। त्यो कारणले गर्दा म पत्रकार महासङ्घमा अहिले एउटा पछिल्लो आफ्नो धारणा के बनाएको छ भने हामी पत्रकार महासङ्घमा अहिले पहिला के भन्थ्यौँ भने कुनै पनि सञ्चार माध्यम बन्द हुनु भनेको जनताको सूचनाको अधिकार वञ्चित हुनु हो। त्यस कारणले कुनै पनि आन्दोलन गर्दा सञ्चार माध्यम बन्द हुनु हुँदैन भन्ने मान्यता पहिला पत्रकार महासङ्घले योभन्दा अगाडि राख्थ्यो। तर अहिले हामीले अलिकति यसमा के परिमार्जन गर्न खोजेका छौँ भने कुनै पनि सञ्चार माध्यम पत्रकारलाई शोषण गर्ने, पत्रकारलाई तलब नदिने र आफ्नो स्वार्थ चाहिँ नि पुरा गर्ने, तर त्यहाँ काम गर्ने श्रमजीवीका विषयमा गम्भीर नहुने र कुनै पनि व्यवस्था नगर्ने सञ्चार माध्यमहरू बन्द हुँदै भए भने पनि जनताको सूचनाबाट अधिकारबाट वञ्चित हुँदैनन्। किनभने अब यति धेरै विविधतायुक्त सञ्चार माध्यमहरू स्थापना भइसकेका छन्, सामाजिक सञ्जालको विकास भइसकेको छ। त्यो कारणले एउटा यो इन्टरनेटको जमाना आइसकेपछि मान्छेमा जुन सञ्चारको जुन व्यापकता छ त्यो भइसक्यो, एउटा चाहिँ फराकिलो अवस्था सिर्जना भएको कारणले अब कुनै पनि सञ्चार माध्यम पत्रकारलाई शोषण गर्ने सञ्चार माध्यम बन्द हुँदैमा जनताको सूचनाबाट वञ्चित हुँदैनन् भन्ने मान्यताका साथ अलि कठोर ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ, बारम्बार त्यो कुरा गरेका छौँ र समस्या आएको ठाउँमा हामी अलिकति आक्रामक ढङ्गबाट पनि हामी प्रवेश गरेका छौँ र पत्रकार महासङ्घ त्यस्तो विषयहरूमा प्रवेश गर्छ। हामी कुनै पनि मूल्यमा पत्रकारहरूको न्यूनतम हक हितलाई हामी सम्झौता गर्न सक्दैनौँ।
होइन, अब कस्तो नि एउटा गरिखाने भाँडो छ पत्रकारहरूको पनि, एउटा सङ्घ संस्था नै अब बन्द भयो भनेदेखि त अनि कसरी फेरि अनि अगाडि बढ्न सकिन्छ?
होइन, यस्तो हो, कुनै पनि संस्था पत्रकारलाई तलब नदिइकन, पत्रकारलाई सुविधा नदिइकन चलिरहनुपर्छ भनेर हामी कसरी मान्न सक्छौँ? पत्रकारिता गरिसकेपछि लगानीको उहाँहरूले अन्य विभिन्न विषयहरूमा लगानी गर्नुहुन्छ भने त जनशक्तिमा पनि लगानी चाहियो नि त। उहाँहरूले प्रेस किन्न सक्नुहुन्छ, उहाँहरूले टेलिभिजनका अरू उपकरणहरू किन्न सक्नुहुन्छ, मेसिनहरू क्यामेराहरू किन्न सक्नुहुन्छ, तर श्रमजीवीलाई दिने पारिश्रमिक दिन सक्नु हुँदैन भने त्यो कुनै पनि उद्योग कुनै पनि संस्था चल्नका लागि आवश्यक महत्त्वपूर्ण चिजमध्येमा एउटा त जनशक्ति पनि हो। जनशक्तिका लागि उहाँहरूले कुनै व्यवस्था गर्नु हुँदैन भने त त्यसमा सम्झौता गर्न सकिँदैन।
हजुर, सङ्घ संस्थाको त्यो कुरा भयो। अब विशेष गरेर जुन सङ्घ संस्थाका आबद्ध भएका होइन, विशेष गरेर चेयरम्यानहरू हुनुहुन्छ उहाँहरू होइन, त्यस्ता व्यक्तिहरूलाई कस्तो कारबाहीहरू हुन्छ भोलिको अवस्थामा?
होइन, कारवाही त पत्रकार महासङ्घ आफै कारवाही गर्ने निकाय होइन। हामीले त एउटा नीति बनाउने, दबाब दिने र एउटा आन्दोलन, पत्रकार महासङ्घ आफैमा एउटा आन्दोलन हो होइन। एउटा लामो झन्डै 60 वर्षभन्दा पुरानो इतिहास छ होइन। यसले धेरै आरोह अवरोह खेपेको छ, धेरै पुस्ताले यसमा बिताइसकेका छन्। त्यो कारणले गर्दाखेरि पत्रकार महासङ्घ जिम्मेवार ढङ्ग, पूर्ण ढङ्गबाट, विधि सम्मत ढङ्गबाट, कानुन सम्मत ढङ्गबाट नेपाली मिडियामा देखा परेका समस्याहरूको समाधानको लागि अगाडि बढ्छ। यो आफैमा फैसला गर्ने, दण्ड गर्ने संस्था त होइन, तर यसले दबाब सिर्जना गरेर पत्रकार र श्रमजीवी पत्रकार, श्रमजीवी कामदारका पक्षमा भने पत्रकार महासङ्घ उभिन्छ र यसले उपलब्धि प्राप्त नगरेसम्म, समस्या समाधान नभएसम्म त्यो मुद्दामा पत्रकार महासङ्घले विश्राम लिँदैन।
साँच्चै पनि एउटा श्रमजीवी पत्रकारहरूको विषयमा कुराकानी हामी गरिरहेका छौँ र यति बेला हामीसँग पत्रकार महासङ्घका महासचिव रमेश विष्टसँग कुराकानीको क्रममै छौँ र अन्त्यमा हामी उहाँले एकदम अमूल्य समय दिइरहनु भएको छ र अन्त्यमा के भन्न चाहनुहुन्छ त? इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएको छ यति बेला होइन, श्रमजीवी पत्रकारहरूको विषयमा उहाँहरूले के सुविधा, सेवा सुविधाहरू उपलब्ध हुन्छ उहाँहरूको लागि र भोलिको दिनहरूमा कसरी अगाडि बढाउन सकिन्छ त्यो विषयमा कुराकानी गर्नु।
होइन, श्रमजीवी पत्रकार ऐनले पत्रकारहरूले पाउने सेवा सुविधाका बारेमा, न्यूनतम सेवा सुविधाका बारेमा स्पष्ट पारेको छ। हामी अहिले कम्तीमा पनि न्यूनतम सेवा सुविधा चाहिँ पत्रकारले पाउनुपर्छ भन्ने लडाइँ र आन्दोलनमा छौँ। अधिकतमका पनि छन्, अधिकतम पाउने पनि छन् र अधिकतम पाउनुपर्छ। पत्रकारले धेरै किसिमका सुविधाहरू प्राप्त गर्नुपर्छ। अन्य बौद्धिक पेसाका व्यक्तिहरूले जे जस्ता सुविधाहरू आफ्ना कार्यथलोबाट पाउँछन्, पत्रकारहरूले पनि पाउनुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ र पत्रकारहरूको हक अधिकार, सेवा सुविधाका बारेमा पत्रकार महासङ्घ निरन्तर र अझ थप अब आक्रामक भएर अगाडि बढ्ने योजनाका साथ हामी अगाडि बढेका छौँ र यहाँले जुन विचारहरू, आफ्नो मेरो भनाइहरू राख्ने अवसर दिनुभयो, म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
र अन्त्यमा केही कुराहरू छुटेको छ भनेदेखि पनि भनिदिनुहोस्।
त्यस्तो छुटेको छैन। पत्रकार महासङ्घ अब एउटा अभियान अन्तर्गत अगाडि बढेको छ। हामी सबै खालका सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूले सहज ढङ्गबाट पारिश्रमिक पाउन् भन्ने पक्षमा छौँ र हामी पहिलो नम्बरमा ठुला कर्पोरेट मिडियाहरूमा हामी प्रवेश गर्दैछौँ र मलाई लाग्छ अब पत्रकार महासङ्घले अगाडि बढाउने आन्दोलनमा सबै पत्रकारहरूले साथ दिनुपर्छ। अब हामीले सधैँ एउटा स्वयंसेवी पत्रकारिता भन्दा पनि हामी व्यावसायिक पत्रकारितातिरै हामी अग्रसर हुनुपर्छ र म यो अभियानमा साथ दिनका लागि सबै पत्रकार साथीहरूलाई हार्दिकतापूर्वक आह्वान पनि गर्न चाहन्छु।
हामी साँच्चै नै कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र हामीले कुराकानीको क्रममै छौँ र यति बेला समेत पनि साँच्चै नै अब यो श्रमजीवी पत्रकारहरूको विषयको कुराहरू भइरहेका थिए र साँच्चै नै यस्ता समस्याहरू हाम्रो देशभरि नै समस्या छन् र यही कारणले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइहरू विदेश भित्रिनु परिरहेको कन्डिसनहरू पनि छ र हामी साँच्चै पनि सही खबर हेरेर बसिरहनु भएका आदरणीय दर्शकवृन्दहरूमा अन्त्यमा केही कुराहरू राख्न चाहनुहुन्छ भने उहाँलाई के के कुराहरू राख्नुहुन्छ उहाँले राख्नुहुन्छ।
हस्, मेरो अरू थप केही कुरा छैन। यहाँले जुन अवसर दिनुभयो मेरो भावनाहरू राख्ने।